प्रचण्ड माओवादीसँगको हाम्रो गठबन्धन हुँदा एक प्रकारको वातावरण थियो। प्रचण्डजीले हामीहरूलाई छोडेर गएर ओलीजीसँग मिलिसकेपछि त्यो छोडेकै दिन मैले उहाँलाई भनेको कि मेरा पार्टीका नेताहरूलाई साँच्ची नै राखेर भनेको, मैले यसै भनेको नै होइन। अब हामी एमालेसँगै कुरा गर्छौँ र तपाईँले सार्वजनिक रूपबाट पश्चाताप मान्ने बाटो सुरुवात गर्नुहोस् भनेको थिएँ मैले। हामी त्यही बाटोमा गयौँ र अन्तत एमालेसँगै हाम्रो सहकार्य अहिले सरकार छ। यो भ्रममा म चाहिँ छुइनँ। के भ्रममा म छुइनँ भने चाहे माओवादीसँगको हाम्रो सहकार्य हुँदाको अवस्था होस्, चाहे एमालेसँगको सहकार्य हुँदाको अवस्था होस्, उनीहरूले देखाएको बाटोमा नेपाल हिँडेर नेपाल सफल हुन्छ भन्ने मलाई चाहिँ किमार्थ पनि विश्वास छैन। हामीले देखाएको बाटोमा उहाँले हिँड्न सक्यौँ भने नेपाल सफल हुन्छ, यो मेरो चाहिँ अन्तर्देखिको विश्वास हो। त्यसैले निरन्तर उहाँहरूलाई बाटो देखाउने गरिकन हाम्रो रणनीति, हाम्रो नीति चाहिँ तयार हुनुपर्छ र त्यही कार्यदिशाबाट हामीहरूले संविधानका संशोधनका विषयहरू उठान गर्न सक्छौँ, सबैलाई सहमतिमा जुटाएर कामहरू गर्न सक्छौँ, देशको आर्थिक प्रगतिको लागि त्यही ढङ्गले हामीहरू काम गर्न सक्छौँ, नेपालको वैदेशिक सम्बन्धमा त्यही ढङ्गले हामीले विकास गर्न सक्छौँ, वैदेशिक सम्बन्धलाई पनि त्यही किसिमको सहयोग दुनियाँका सबै शक्ति राष्ट्रबाट हामी जुटाउन पनि सक्छौँ। एकपक्षीय भएर हिँड्न खोज्यो भनेदेखि एकदमै गाह्रो परिस्थिति छ नेपालको आजको दिनमा, त्यसबाट बचाएर नेपाल अगाडि जान सकोस्। म विश्वप्रकाश पदाधिकारी भएको नाताले मैले त्यो कुरा उहाँहरूको पदाधिकारी बिचमा छलफल भइरहन्छ, भइरहनु पनि पर्छ। पार्टीको हाम्रो सिस्टम, पुरानो सिस्टम, पहिले पार्टी जन्मेदेखि यहाँसम्मको हाम्रो सिस्टम हेर्ने हो भने पहिले पदाधिकारीको बिचमा क्वाइटली एउटा छलफल हुन्छ, हरेक एजेन्डामा एउटा निष्कर्ष निस्कनुपर्छ, निस्कन सकेन भने विगतका अनुभवी साथीहरूलाई बोलाउनुहुन्छ, उहाँहरूले सल्लाह लिनुहुन्छ, त्यसबाट केही कुरा फेरि इनपुटको रूपमा लिनुहोला र निष्कर्ष निकालेर एउटा कार्ययोजना बनाएर उहाँहरू अगाडि जाने हो र त्यसैमा सबै पार्टी इन्भल्भ भएर अगाडि हिँड्ने हो।
भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भको विधिको कुरा के हो? एक दर्जन विधिहरू हाम्रा परिकल्पनामा छन्, त्यसमध्ये एउटा कुरा राखिराख्न चाहन्छु आज। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन कसले बनायो? 2048मा कांग्रेसले बनायो। भ्रष्टाचार निवारण ऐन 2059मा कसले बनायो? कांग्रेसले बनायो। बलियो अख्तियार बनाएर छानबिन गर्ने निकाय हामीले बनायौँ। तर त्यहाँ नियुक्त हुने मान्छेको प्रक्रिया के हो? संवैधानिक परिषदले नियुक्ति गर्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रतिपक्षी नेता, राष्ट्रिय सभाको अध्यक्ष, सभामुख हुँदै गर्दा के हुन्छ? राजनीतिक नेतृत्वको विश्वास जितेको मान्छे मात्रै त्यहाँ गएको छ। अब सोचौँ न, संविधान संशोधन गर्दा सोचौँ न, अख्तियारको प्रमुख आयुक्त हुने मान्छे कांग्रेसको सभापतिसँग, एमालेको अध्यक्षसँग, माओवादीको अध्यक्षसँग भेटिराखेर म पनि बन्न चाहन्छु भनिराखेर बन्न पाउने दिन भत्काइदिउँ, बनाइदिउँ न। 20 वर्षसम्म न्यायिक क्षेत्रमा काम गरेको, 20 वर्षसम्म प्रशासनिक क्षेत्रमा काम गरेको, इन्टिग्रिटी भेटिङ सिस्टम भन्छ नि, उसको ब्याकग्राउन्डमा कुनै पनि ट्र्याक रेकर्ड हेर्दा खराब नदेखिएको मान्छेले कम्पिटिसनमा भाग लिएर ओपन कम्पिटिसनबाट अख्तियारको प्रमुख आयुक्त र आयुक्त बन्ने दिन बनाइदिउँ त कारवाही गर्ने निकाय बलियो गर्न जान्छ। त्यसले मात्रै पुग्दैन, धेरै कुराहरू छन्। मूलत राजनीतिको प्रवृत्तिको सुधारको कुरा छ। त्यसैले म राजनीतिको प्रवृत्तिको सुधार भन्दै गर्दा अन्तिममा कहाँ आउन चाहन्छु भने यहाँ कति बेला छ नयाँ भन्ने कुराको पछि लाग्नुपर्छ। पुरानोको दिन गए नयाँ दलका पछि लागौँ भन्ने कुरो आएको छ। नयाँ भनेको जन्ममितिले हुँदैन। निर्वाचन आयोगमा दल दर्ता गरेको हिसाबले नयाँ भन्ने हो भने 81मा नयाँ दल दर्ता होला, 82मा अर्को आएपछि त्यो 81को पुरानो होला, 83को चुनावको मुखमा अर्को, 84को चुनावको मुखमा अर्को दल खोल्ला, त्यो नयाँ हो। नयाँ दल भनेर हुन्न, नयाँ प्रवृत्तिको कुरा हो। पुरानो दलको अध्यक्षलाई, नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्यो, त्यो दलकाले के भन्नु? हाम्रो अध्यक्षमाथि छानबिन गर्न पाइँदैन भन्नु। पुरानो दलको उपसभापति धनराज गुरुङलाई सहकारी ठगीको आरोप लाग्यो, उहाँ आफैले संसदमा उभिएर के भन्नुभयो? म माथि छानबिन गर। पुरानो दल नयाँ दलको अध्यक्षलाई सहकारी ठगीको आरोप लाग्दै गर्दा के भन्नु? उहाँको पदाधिकारीहरूले छानबिन गर्न पाइँदैन। हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ। छानबिन गर्ने प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रिया अवरुद्ध गर्न कांग्रेस कहीँ लाग्यो, कहीँ निर्णय गरे, कहीँ दबाब दिए। आज छानबिन सिआइबीले गर्ने कुरो प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर, कांग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। कांग्रेसका मान्छे, पुरानो दलका मान्छे यो भन्छ, नयाँ दलकाले के यही भने? नयाँ दलकाले अहिले तपाईँ के सुनिरहनु भएको छ भन्दाखेरि प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर कसले भन्यो? छानबिन समितिले भन्यो। उहाँहरू के भन्नुहुन्छ? क्लिन चिट पाइयो भन्नुहुन्छ। प्रचलित कानुन बमोजिम कारवाही गर्नु, ठगीको कुन लेभलको उचाइ होला क्या यो?
काठमाडौँको मेयरमा बालेनले जितिसकेपछि के थाहा भयो भन्दाखेरि दलहरूसँग एक खालको असन्तुष्टि छ। स्वतन्त्र भनेर गयो भने के पाइन्छ? अलिअलि भोट पाइन्छ। बालेनले जितेको कारणले गर्दा त्यो सन्देश गयो। त्यो सन्देशको जगमा के बन्ने भन्दा स्वतन्त्र भनेर जाने, तर पार्टी बनाउने पनि पर्छ। बरु के गर्ने भन्दा पार्टीको नामै स्वतन्त्र बनाएर जाने। अनि एउटा आकार बन्यो। पहिलो कुरो त त्यहीँ ठगी भएको छ। मान्छेको स्वतन्त्र भावनालाई तिमी कुन पार्टीको भन्दा पार्टीको होइन, तर के को भन्दा स्वतन्त्रको। स्वतन्त्र भने कुन हो? स्वतन्त्र चाहिँ फेरि पार्टी हो। पार्टी हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने पार्टी हुँदैन। बन्यो। अब हुँदा हुँदा ठगीको लेभल कहाँसम्म आयो भन्दाखेरि तपाईँको चाहिँ छानबिन समिति भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्ने। उहाँहरू भन्नुहुन्छ यो क्लिन चिट दियो। आदरणीय साथीहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्छु। कांग्रेसकै कैयौँ साथीहरूले भन्नुभयो के गरेको संसदमा रविलाई घेरेर, के गरेको कांग्रेसले संसद अवरुद्ध गरेर। आज तपाईँहरूलाई थाहा छ एकजना रवि लामिछानेमाथिको मुद्दा के हुन्छ एकछिन छोडिदिनुहोस्, तर 87 अरब बढीको घोटालाको विवरण आज सार्वजनिक भएको छ। कसको? तपाईँ दसैँ मनाउन शुभकामना आदान प्रदान गर्न अनुपम फुडल्यान्डमा हुनुहुन्छ, तर त्यो बुटवलको टोयलेट सफा गरेर बसेकी सीता दर्जी, जसको नाम मैले संसदमा उभिएर भने सभामुख महोदय, एउटा सीता माता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा भनेर मैले कम्युनिस्ट पार्टीको कुनै गीतको लाइनलाई गाँसेर भने। टोयलेट सफा गरेर भेला गरेको पैसा तिनले, श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी हुर्काकी छन्। त्यो सीता दर्जीले लगेर जम्मा गरेको 3 लाख रुपियाँ चाहिँ त्यही गोर्खा मिडियामा चाहिँ करोडौँ रुपियाँ जाँदा उनको 3 लाख पनि गएको छ।